त्यो पुरा बुद्ध भगवान्को पुरा झन्डै झन्डा रहेछ। ल बुद्ध भगवान्को जय होस् गाइज, बुद्धको झन्डा गाइज। ओ गिर गिर हुन्छ। ल
नौजना सबै देखा पर्ने फ्रेममा है। यसो गरौँ है, नौजना
मेरो टाउको मैले चाहिँ त्यो देखाएको छु, त्यसले मलाई देखेको छैन।
नरेन्द्र आउन नजिकै हो, सबै आउनु पऱ्यो कि आइडेन्टिफाई हुनु पऱ्यो कि।
अगाडि बढौँ,
काजु अगाडि आउनु,
अगाडि बढौँ ल, म बढिसकेँ।
यहाँ बसौँ न, चार चारजना गरेर बस्नु।
यसरी त्यसो त्यसो हुँदै बस्नु पर्ला जस्तो।
ल ल, यहाँ यता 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 हुन्छ।
औ यसो गर भने त यसै गर्नु पर्यो।
ल
ल है, ल यस्तो रेडी।
ल जय होस्।
ओहो जय होस् है।
ल
गजब।
स्टिक भेटाएँ बाटा।
अहिले त गतिलो भेटाएछ त।
हाइकिङ गएको छ हुन्छ कि समातेपछि।
अर्को
ल ठिक छ, ठिक छ। ल
यो चाहिँ सही भेटाएछ
हाइकिङको चिनो।
सही, त्यो अघिल्लोको भेटाएको कृष्णले थियो के?
है। अघिको अलि गडुङ्गै थियो
त्यो गरौँ त, यो हल्का।
त्यो डेन्जर ठाडो भर्टिकल ओह्रालो छ यार, डेन्जर।
ए अघि देखा यही हो।
है।
यही त हो नि, एकदम डर लाग्दो छ यार।
ए भिरको माथि हो।
यहाँबाट निस्क्यो भने कहाँ पुग्छ कहाँ,
हो त रहेछ त यार।
यहाँनिर पल्ट्यो भने त
यहाँबाट त गुल्ट्यो भने त यार।
ए कुरै छोड्दा
गयो है कहाँ।
ल हामी
हो
पुग्छ
तारे भिरको सबभन्दा माथि
बाँचिन्छ होला।
कहाँ बाँचिन्छ।
आमामा हो नि त यार।
हो। यहाँ ठुलो रुखमा डोरी बाँध्ने, तल खसाल्ने।
तल्लै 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 पुग्नु हुँदैन।
लुगा समात्न सक्यो भने बाँच्यो।
एउटा लामो नारियलको डोरी ल्याएर त्यतिर ठुलो ठुलो रुखमा बाँध्नुपर्छ होइन, सर डोरी समाउँदै जाने।
त्यतै यताबाट होइन,
उताबाट जाने हो।
यहीँकै बाटो हो, बसौँला एकछिन, अब
बाटो त। ल एकछिन बसौँ न।
बसौँ ल, भिडियो खिच्छौँ।
त्यही हो बाटो, यताबाट खाने बाटो खाने।
एकछिन बसौँ,
प्याराग्लाइडिङ चला होइन,
हामी चाहिने भन्दा अगाडि आएछौँ।
प्याराग्लाइडिङ के
पानी चाहिँ ल्याउनु पर्ने मिस्टेक भयो यार, कसरी
पुग्यो।
पानी चाहिएन।
यादै गाडीमा भयो पानी
मैले झन् यही आउनु भने चिप्स जुसहरू किनेर राखेको थिएँ,
सबै कुरा
सब गाडी
म माथि आएर
यहीँ बसेर खाने भनेको कि मैले चाहिँ खास।
रमाइलो हुन्छ नि यहाँ तल बस्नुभन्दा यहाँ बसेर खानु रमाइलो हुन्छ नि।
किनेको थिएँ
अब यसै गरी नागार्जुनतिर नि हाइकिङ जानु पायो भने
वैशाखी कति होइन?
यस्तो हो, हाइकिङ जानलाई चाहिँ केटाहरू हिँड्नु पऱ्यो एभ्री डे।
ए त्यो होइन, उता जाउँ न बरु यार, त्यो के अरे चिसापानी के अरे यो ऊबाट जाने के, त्यो
दिन
धापडेम
केबल कारबाट,
धापड्याम ए उता उहाँ चन्द्रगिरी, ए उता
यो चन्द्रगिरीबाट के
ए
बिहान जाने बेलुका आउने के।
चितलाङ
चितलाङ है, बरु हाइकिङै जाने क्या, बिस्तारै कस्तो फ्रेस हुन्छ है।
हामी
2 दिन पुग्यो त बिदा भएको बेला
सिगरेटवाला।
पहिला लकडाउनको बेलामा जाने बेलामा यहाँबाट उहाँसम्म त्यो गाडीमा गयो, गाडी तल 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 राखेर केबुल कारको पछाडिबाट हिँडेर गएको है। त्यो बाटो हिँड्न सक्दैन केटाहरू,
गाह्रो छ।
ठाडै छ, एक ठाउँ जङ्गल पुरै ठाडो छ है।
Oh my God.
आउने बेला गाडीमा आउने नि, जाने बेला हिँडेर जाने कि।
होइन होइन, सुन, हामी के गर्यौँ भने यहाँबाट त्यहाँबाट गाडी चाहिँ वहीँसम्म लग्यौँ हामी, केबुल कारको तलसम्म लगेर राख्यौँ, अनि त्यहाँबाट चाहिँ हिँडेको हो कि
मजा आउँछ।
ए त्यो माथि डाँडोसम्म,
पछाडि डाँडोसम्म हिँडेको। त्यो डाँडो एकदम ठाडो छ उकालो,
त्यो डाँडोबाट चाहिँ चितलाङ जाने भने क्या, त्यहाँबाट बाटो छ झन्।
पहिल्यै प्र्याक्टिस गर्नु
चन्द्रगिरी पछाडि पछाडि ठ्याक्कै पुग्छ भने चितलाङ त्यहाँबाट हो,
3 महिना चाहिँ चाहिँ
त्यहीँबाट।
कन्टिन्यू हिँड्नु पऱ्यो अनि त्यसपछि
हिँड्नु पऱ्यो।
3 घन्टा पुग्छ अरे।
बल्ल
सुन न, म अहिलेसम्म काठमाडौँको त्यहाँबाट यो चाहिँ डाँडाहरूमा हिँडेकोमा सबभन्दा गाह्रो त्यहीँ हो चन्द्रगिरीको।
यो आज जतिको पनि जानु पाएर रमाइलो हुनेछ। यतिको बाटो
तिम्रो त्यो 15 मिनट जस्तो चाहिँ कस्तो छ भने उकालो, ठाडो उकालो छ, तर त्यहाँबाट सिङ्गल मात्रै मिल्ने कि हिँड्न मान्छे
चन्द्रगिरी
ल जाने भए अहिलेदेखि तयार, मर्निङ वाक जानु थाल केटा हो बिहान बिहान।
दुईजना पनि मिल्दैन बस्न के।
प्र्याक्टिस गर्दै
होइन, आजभन्दा धेरै नहिँडौँ पछि आज जतिको त ठिक छ यतिको
15 मिनट बाटो। अनि त्यहाँ अब हामी अब त्यो बेलामा यस्तै यो
आज 30 मिनट त तेरो 3 घन्टा।
हो र। 3 घन्टा हुन त पहिला पहिला हिँडिन्थ्यो है 3 घन्टा।
जुका आउँछ त्यो पुरा, त्यही कारणले त्यहाँ चाहिँ हाम्रो यो ग्रुप सक्दैन जानु,
आजको हिँडाइबाट भन्यो।
सक्दैन थाहा पाइहाल्छ नि।
आजको एक्जामबाट थाहा भयो।
होइन, अब हिँडाइमा मात्रै त्यहाँबाट होइन है, हिँडेर त्यहाँबाट बस्दाखेरि थाहा हुन्छ कतिको सास भएछ भने त्यहाँबाट थाहा हुन्छ कि। यसले चाहिँ सक्दैन है भने
बिस्तारै हिँड्ने नि, बिस्तारै त सकिन्छ।
सक्दैन बस्नु त।
रुबिन जस्तो फास्ट फास्ट हिँड्यो भने चाहिँ सेँ हुन्छ।
म चाहिँ अहिले हात उठाइदिन्छु, सक्दिनँ।
होइन होइन, त्यहाँनिर कस्तो ठाडै छ कि, ठाडै छ यस्तो 15 मिनट त यस्तो छ कि बाटो त ठाडै छ, फेरि त त्यस्तै छ, ठाडै छ।
हो हो, गाह्रो हुन्छ।
माथिसम्म गाडी जान्न है,
गाडी त जान्छ भने केबुल कारै जान्छ जान त।
होइन, ए, गाडी कहाँ
त्यही त।
बुढा लास्ट अलिक भाडा भइसक्यो।
राख्नु?
यहाँ साथीहरू पुग्यो।